पहिला हामी आफैले आफैलाई चिनौँ। मेरो पहिलो सन्देश त्यो छ, साथीहरू, बहिनीहरू, दाजुभाइहरू, पहिला आफूलाई चिनौँ। मलाई गाउन आउँछ, मलाई नाच्न आउँछ, मलाई लेख्न आउँछ, लेखक बस्नुहोस्। मैले एउटा कहानी हामीलाई गुरुले भन्नुभएको थियो आश्रममा कि एउटा एकदमै अर्काको घरमा काम गरेर जिन्दगीभर भाँडा माझिरहेकी एउटा महिलाले पछि आफूले आफूलाई चिनिसकेपछि यस्तो बुझे, यत्रो लामो 20 वर्ष 30 वर्ष अर्काको घरमा भाँडा माझ्नेले, अनि कसैले आएर भनिदियो, यस्तै म जस्तै मोटिभेसनल स्पिकर ट्रेनरले आएर भनिदियो, नानी तिम्रो जिन्दगी 30 वर्ष भाँडा माझेर बितायो, तर त्यो अनुभवलाई लेख न, लेख न भनेर लेख्दै गई, लेख्दै गई, लेख्दै गई, सम्पूर्ण जिन्दगीको अनुभव लेखेर किताबको नाम भयो बस यी दुई हात शीर्षक छ, बस यी दुई हात, इङ्ग्लिसमा जस्ट टु ह्यान्ड्स भनेर पुस्तक लेखियो। विश्वविख्यात बेस्ट सेलर, नम्बर 1 बेस्ट सेलर भन्नु नाम र दाम त्यहीँबाट आयो होइन। जेके रोलिङले त्यही गरेका हुन्। मिस्टर बिन यहाँहरूलाई थाहा नै छ, हँसाउँदै हँसाउँदै मिस्टर बिन बन्यो। चार्ली च्याप्लिनले केही गरेकै होइन। चार्ली च्याप्लिन त खाते बच्चा हो, सडकको बच्चा हो, हँसाउन आउँथ्यो। तपाईँ कपिल शर्मा सो हेर्नुहुन्छ होइन, हावादारी केटो, ए कोही मान्छे भेट्यो के यहाँ ठट्टा सट्टा जोक भनिहाल्ने, ओइ बोल्नु बोल्नु उता गएर बोल्नु बोल्नु बोल बोल यसले क्यासँग बोल्छ भन्दाखेरि माइक साइक पाउँथ्यो, दिइहाल्थ्यो हँसाएर, वाह वाह ताली पायो। आज चाहिँ कहाँ पुग्यो कपिल शर्मा? जो पनि तपाईँ हामी हिटलरको कुरा गरौँ, उसले वक्ता कसरी बन्यो त? ए उसले वक्ता त रुखलाई बोल्थ्यो, अनि कर्म त्यो चाहिँ मजदुरहरूलाई, सडकका मजदुरहरू अरू चाहिँ एकदमै खातेहरूलाई लिएर आएर भट्टीमा ल्याएर भट्टीवालालाई सल्लाह गर्थ्यो, ल यिनीहरूलाई खुवाइदिनु है, म त केही बन्छु नि, भोलि नेता बन्छु, तिमीहरूलाई चाहिँ के के गरिदिन्छु भनेर चाहिँ त्यो रेस्टुरेन्टमा गएर भनिदिन्थ्यो। टन्न रक्सी खुवाउने, रक्सी खाएको तालमा हिटलर चाहिँ मजाले बोल्थ्यो, ताली, ओहो रक्सी खाएको तालमा गरे नि मान्छेले, कुरो बुझ्यो नि नबुझ्यो होइन। अनि त्यसपछि उत्साहित हुँदै गयो। आज संसारमा टप 10 वक्ताको रूपमा नाम लिनै पर्छ ती खुङ्खार हत्यारालाई पनि। एक हिसाबले एउटा कोणाबाट म गुरु पनि मान्दछु कि उसले बोल्दाखेरि यस्तो बोल्ने हो र उता यहाँ त तपाईँहरू खोइ केही यसले के भन्न खोज्या हो भनेर बुझाउनै सकिरहेको छैन कि जस्तो पनि लागिरहेछ। उसले त यतातिरको मान्छेहरूलाई जुरुक जुरुक उचाल्न सक्थ्यो, यतातिरको मान्छेहरूलाई क्रान्तिमा उमारिसक्थ्यो। त्यसरी बोल्ने हिटलर, उसले काहीँ केही गरेको होइन, रुखलाई सुनायो, बोल्यो, त्यसपछि गएर भट्टीमा गएर बोल्यो, त्यसपछि गएर मासमा बोल्यो, संसार उर्ले। सुन्नु, यो भनाइ कसको हो? महाकवि लक्ष्मी प्रसाद देवकोटा। उनले त्यो जमानामा के उद्देश्य के लिएर उडी सुन्नु सक्छ के भनेका थिए? हामीले नेपालीले पो चन्द्रमामा पुगेनौँ त, अमेरिका र रुसले त चन्द्रमामा पुर्याएरै छाडिदिएको। त्यसैले सुन्नुहोस्, उद्देश्य के लिनु उडी छुनु चन्द्र, एक सानो तिनो उद्देश्य, सानो तिनो सपना नबोक्नुहोस् भाइ बहिनीहरू। मैले तपाईँलाई लक्ष्मी प्रसादलाई साथी राखेँ, एपिजे अब्दुल कलामलाई साथी राखेँ, बिल गेट्सको कुरा गरेँ, मार्क जुकरबर्गको कुरा गरिरहेको छु। एकजना त्यस्तै गरी डाक्टर बन्छु सर, म पाइलटबाट उँधो गएँ कि उडेर कहाँ कहाँ पुगेँ, कहाँ कहाँ पुगेँ होइन त? अहिले भर्खर पाइलटको कुरा गरेँ, डाक्टर बन्छु सर, इन्जिनियर बन्छु सर, म त यस्तो बन्छु। एकजना मान्छे सुन्नुहोस्, एकदम गरिबको बच्चा, के रे गरिबको बच्चा, उसले चाहिँ भने म त धनी बन्छु सर, ल उडाइदिए, म त धनी मान्छे, यो धनी मान्छे कहीँ पाइलट बन्नुपर्ने ठाउँमा, इन्जिनियर बन्ने ठाउँमा, डाक्टर बन्नुपर्ने ठाउँमा धनी। सुन्नुहोस्, गरिबको बच्चा, उसले चाहिँ धनी बन्ने सानैदेखि सपना बोक्यो। नभन्दै बिल गेट्सभन्दा अलि अगाडिको वारेन बफेट, वारेन बफेटको सँगसँगै उनी संसारको सबैभन्दा धनी बनेर देखाइदिए अमेरिकन जोन डी रकेफेलर। सुन्नु सूचना, सानोमा उनलाई खिल्ली उडाएको थिए। सुन्नु, सानोमा उनलाई खिल्ली उडाएको थिए, धनी बन्छ रे नभन्दै तपाईँलाई मैले यस्तो सूत्र दिनेवाला छु जोन डी रकेफेलरको कि बार बार म धनी बन्छु, I am bound to be rich, I am bound to be rich, I am bound to be rich मन मलाई भन्दै रहन्थे, भन्दै रहन्थे। स्कुलदेखि सानो जबसम्म उसले सपना हुनुपर्छ जीवनमा भने म I am bound to be rich, I am bound to be मन्त्र जस्तै। Do you know about mantra? मन्त्रको बारेमा थाहा छ? अनि सँगै बी केयरफुल। हामी चाहिँ के भन्छौँ जिन्दगीमा, ए यसको त दिमागै छैन, पढ्नै आउँदैन, बुद्धु। No, never say yourself. And please, I will request sir and our guardian, don't say it is he is a बुद्धु, यो खत्तम छ, यसले गर्न सक्दैन, यस्तो कुरा कहिले पनि नगर्नु। सुन्नुहोस्, मलाई अमन सरले ब्रेनको स्कुल भन्छ त्यसलाई, ब्रेनको खोपडी गर्छ। अहिले यति मात्रै बुझिराख्नुहोस्, इमेजिनेसन। र यो राइट ब्रेन जहिले पनि ओपन हुन्छ, जहिले पनि स्विच अन मोडमा हुन्छ। सुन्नुहोस्, राइट ब्रेन कुन मोडमा हुन्छ रे? Always on mode, switch on मोडमा हुन्छ राइट ब्रेन। यसलाई माइन्डको हिसाबले सबकन्सियस माइन्ड भन्छ। त्यसैले कृपया please be careful of your brain and your life. Don't say, never say I am weak. म खत्तम छु, म गर्न सक्दिनँ, म कमजोर छु भनेर यो कहिल्यै पनि नभन्नुहोस्। र घरमा पनि, घरमा, स्कुलमा कोही मान्छे पनि कोही भन्दा सबै मान्छे अल we are unique. हामी सबै युनिक हौँ यो धरतीमा। तपाईँ हामी सुन्नुहोस्, तपाईँहरूले त कति बुझ्नुहुन्छ बुझ्नुहुन्न, हामी जन्मदै विजेता, we are a winner. जन्मदाखेरि करोडौँ करोडौँ त्यो चाहिँ शुक्रकीटलाई जितेर आएको, एउटा निषेचनमा करोडौँ करोडौँको चाहिँ शुक्रकीट र डिम्बको निषेचन हुँदाखेरि हामी we are winner by birth. हामी जन्मदै विजेता हो भाइ बहिनीहरू। हामीले यो कुरा हामीलाई न सभ्यताले सिकायो, न शिक्षाले सिकायो, न कसैले भनिदियो कि जन्मदै विजेता। We all are unique, हामी सबै युनिक। अनन्त राम केसी आज आएर वर्ल्ड रेकर्ड गरेको बोलेर तपाईँले कसैले कसैलाई देवता देवत्वकरण नगर्नुहोस्। यो त मेरो फिल्ड हो, मेरो सपनालाई तिखार्दै तिखार्दै तिखार्दै, लड्दै पढ्दै, सङ्घर्ष गर्दै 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 बाँचे। मैले कसम खाएँ, मैले यो कुरा धेरै पछि बुझेँ र गुरुहरूले बुझाए मलाई, गुरुहरूबाट पनि ज्ञान लिएँ कि हामी सबै we all are winner, हामी जन्मदै विजेता हौँ। त्यो विजेता र आफ्नो ट्यालेन्ट के हो सबैले बोल्नुपर्छ भन्ने छैन। तपाईँलाई थाहा छ कति मान्छेले ध्यान गरेर, कति मान्छेले नाचेर बोल्नुपर्छ र तेरिया मगर किन नाम निकाल्ने? उनले चाहिँ नाचे होइन त, इन्डियामा टप हो। तपाईँहरू जत्तिकै 13-14 वर्षको मान्छे त्यो त एक्जाम्पल हो। उसले आफूलाई चिन्यो, उसको बाबा मम्मीले चिने। हामीले आफूले आफूलाई चिन्नु सक्दैनौँ, चिन्दैनौँ भने हामी जहाँको त्यहीँ केही पनि होइन। भनाइ चाहिँ एउटा आफूले आफूलाई चिनेन, आफूले आफूलाई मूल्याङ्कन गरेन, म पनि केही गर्न जन्मेको हुँ, मेरो सपना यो हो, मैले मेरो सपनालाई पुरा गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, त्याग गर्नुपर्छ, मेहनत गर्नुपर्छ, हार्डवर्क गर्नुपर्छ, सङ्गत गर्नुपर्छ, अगाडि बढेको बढी गर्नुपर्छ भन्ने जब हामीलाई त्यो भावना प्रबल हुन्छ, तपाईँलाई कसैले।